नमस्कार, आज हामीसँग हुनुहुन्छ योगाचार्य योगि प्रकाश ढुङ्गाना ज्यू। आजको हाम्रो विशेष संवादमा उहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, एकदमै आराम।
अनि आज हाम्रो हजुर योग विधामा संलग्न हुनुभएकोले हजुरलाई योग सम्बन्धी नै प्रश्नहरू सुरुमा गरौँ। लामो समयसम्म योग शिक्षा हासिल गर्दै अहिलेसम्म आउँदा हजुरको अनुभवमा योग के हो र चाहिँ किन आवश्यक छ जनमानसमा स्पष्ट पारिदिनुहोस्।
हस्, धन्यवाद। यो कार्यक्रममा बोलाउनु भएकोमा यहाँलाई विशेष धन्यवाद। योग के हो, योग किन आवश्यक छ? साधारण भाषाले भन्दाखेरि योग भनेको जीवन जिउने कला हो, जसमा आफ्नो शारीरिक स्वस्थता, मानसिक शान्ति अनि आध्यात्मिक चेतना कसरी विकास गर्ने, समाजमा हामी कसरी मिलेर बस्ने, अध्यात्मसँग कसरी जोडिने भन्ने यो जीवन जिउने कला हो।
हजुर
यो व्यायाम मात्र नभइकन यो समग्र जीवनलाई सफल बनाउने विद्या हो। त्यसैले यो सबैलाई चाहिने विषय हो यो।
हजुर हजुर लामो समयदेखि यो योग आश्रमहरू सञ्चालन गर्दै आउनुभयो, अनि यो चाहिँ योग गर्न पर्यो भन्ने खालका चाहिँ सोचहरू हजुरलाई कसरी कहाँबाट प्रेरणा मिल्यो र यो सेक्टरमा अथवा यो फिल्डमा हजुर यसरी उपस्थित हुनुभयो?
हस्, एकदम विशेष धन्यवाद यो प्रश्नको लागि। म बच्चैबाट नै खोजिरहेको थिएँ। मैले साइन्स म्याथ पढ्दै गर्दाखेरि सरलाई सोधेँ स्कुल लेभलमै, यो A plus B whole square मात्र जानेर त के गर्ने, यसले पैसा कमाउन सकिन्छ, तर पैसा कमाइयो, घर बनाइयो, सब गाडी भयो, अब what next? केही त होला जीवनको लक्ष्य, कि कमाउनु रमाउनु खानु मात्र भए त ठिकै छ, त्यसमा केही अरू पर पनि के कुरा होला, त्यो कुरा केही सिक्न पाए हुन्थ्यो नि सर भनेर म सोध्ने गरेँ सरहरूलाई।
हजुर
खासै उत्तर मैले पाइनँ। भन्दाखेरि स्कुलदेखि नै मैले सोच राख्दै थिएँ, अब जीवनलाई कसरी जिउने, जीवन के हो, हामी किन आएका छौँ, मान्छे भएर आउनुको लक्ष्य के हो, यी कुराहरू खोजी गर्दै थिएँ म 7-8 वर्षदेखि नै। अनि जब योग देख्न थालेँ, मैले भनेको कुरा योग रहेछ, योगबाट मैले खोजेको प्रश्नको उत्तर मिल्छ भन्ने मलाई त्यो देख्न बित्तिकै थाहा भयो र त्यसबाट म प्रेरित हुँदै अगाडि बढेँ।
हजुर।
म सानै उमेरबाट 8-10बाट मैले योग सुरु गरेको।
अनि गुरु हजुरले चाहिँ केही पुस्तकहरू पनि लेख्नु भएको छ भन्ने हामीले जानकारीमा आयो। हजुरले चाहिँ पुस्तकहरू कुन कुन र कुन कुन विधामा चाहिँ लेख्नु भएको छ?
हजुर, मैले 3वटा पुस्तक तयार गरेर लेखेको छु, प्रिन्ट भएको छ।
हजुर
एउटा तन्त्र योगा फिलोसफी, एउटा थ्योरी पार्ट तन्त्रको के हो, योग के हो भन्ने विषयमा छ। अर्को चाहिँ नि मेडिटेसन, ध्यानको विषयमा एउटा छुट्टै पुस्तक छ भने थर्ड पुस्तक चाहिँ नि आसन, प्राणायाम, मुद्राबन्ध लगायत क्रियाहरू राखेर एउटा साधना, योग कसरी गर्ने भन्ने विषयलाई विथ फुल डेप्थ। अब योगलाई आज व्यायामको रूपमा हेरिएको छ, त्यो पनि एउटा एप्लिकेसन हो, तर योग आफै योगले कसरी हेर्छ त भन्ने विषयलाई पूर्ण अभ्यास राखेर 3टा पुस्तक बनाएको छु।
हजुर गुरु हजुरलाई चाहिँ एउटा हजुर यो योग गुरुका नाताले धर्म र योग र धर्म संस्कृतिमा चाहिँ के अन्तर छ, के देख्नु भएको छ हजुरले?
धर्म र अध्यात्म यो दुईटा अलग विषय हो। देख्दाखेरि उस्तै देखिन्छ, लुगा पहेँलै लगाएको छ, यो धार्मिक हो कि अन्य अध्यात्म भनेको के हो भन्ने कन्फ्युज हुन सक्छ। धर्ममा विश्वास हुन्छ,
हजुर
यो भगवान्प्रति विश्वास गर, यो पद्धतिप्रति विश्वास गर भन्ने विश्वासको जहाँ अभ्यास हुन्छ त्यो धर्म भयो। अनि अध्यात्म भनेको के हो त भन्दाखेरि सबै कुरा त्यही विश्वासबाट अगाडि बढ्ने हो, तर त्यहाँ एउटा कुरा अर्को थपिन्छ, त्यो हो विश्वासभन्दा पनि परेको एक्सपिरियन्स, अनुभव गर्ने भन्ने विषय आउँछ। यसमा विश्वासबाट सुरु गरिन्छ, एउटा एजम्सन त मान्न पर्यो होइन, केही छ भने विश्वास त गर्न पर्यो, तर त्यसको म अनुभव गर्छु भन्ने जब चेतना आउँछ नि, त्यहाँ स्याउ छ, कसैले भन्यो त्यहाँ स्याउ छ, मैले विश्वास गरेँ, त्योसम्म भयो, धर्मले त्यहाँसम्म लग्यो।
हजुर हजुर
विश्वास छ कि त्यहाँ स्याउ छ, ईश्वर छ कि त्यहाँ ईश्वर हुनुहुन्छ, त्यो धर्मको काम भयो। अब अध्यात्म भनेको के हो त? विश्वासले मात्र मलाई भएन, विश्वास त भयो, तर म आफै अनुभव गर्न चाहन्छु भने जब चेतना आउँछ नि, त्यसलाई के चाहियो? अभ्यास चाहियो, प्र्याक्टिकल चाहियो।
हजुर
म त्यहाँ जानु पर्यो, हेर्नु पर्यो, छुनु पर्यो, सुँघ्नु पर्यो, सुन्नु पर्यो। पञ्च ज्ञानेन्द्रियले भोग गरेपछि मात्र मलाई के हुन्छ? अनुभव हुन्छ। अब अनुभवजन्य विषय भएपछि त्यो अध्यात्म भयो।
हजुर
अनुभव बाहेकको एउटा विश्वासमा जहाँ हामी बस्छौँ त्यसलाई चाहिँ धर्म भयो। त्यसै योग भनेको धर्म होइन, योग भनेको अध्यात्म हो।
हजुर हजुर
यो धर्मले संरक्षण गरेको हो, धर्ममा भेटिन्छ योग, तर योग भनेको छुट्टै विषय हो।
हजुर हजुर हजुर।
यो अध्यात्म हो जसमा चाहिँ नि अभ्यास पनि पाइन्छ, विश्वास र अभ्यास दुवैको सम्मिश्रण भेटिन्छ यसमा।
गुरु, यो चाहिँ यो मानव जीवनका लागि योग किन आवश्यक छ? अहिले नयाँ जेनेरेसनहरूमा चाहिँ एउटा योग चाहिँ अब एउटा के अरे तपाईँको जिम हाउस, जिम सेन्टरहरूमा गएर पनि हामीले सामान्य हिसाबले चाहिँ एक्सर्साइज गर्न सकिन्छ भन्ने खालको चाहिँ मानसपटलमा अथवा जनपब्लिकमा चाहिँ त्यस्तो किसिमको म्यासेज छ। यसलाई हजुरले कसरी लिनुहुन्छ, यो विषयलाई कसरी व्याख्या गर्न सक्नुहुन्छ?
हजुर, एकदमै एउटा व्यायामको पनि एउटा महत्त्व छ र योग के हो, योग र व्यायाम, हामी व्यायाम गर्ने मान्छेलाई योग किन चाहियो भन्ने कुरा एकदम राम्रो कुरो हो। किनकि योगमा दुईटा कलर हुन्छ, दुईटा अभ्यास हुन्छ, एउटा बहिरङ्ग बाहिर देखिने अभ्यास, एउटा अन्तरङ्ग भित्र देखिने अभ्यास। जस्तो कि योग गऱ्यो भने मन पनि शान्त हुन्छ भनिन्छ नि, गर्न त आसन एक्सर्साइज गरेको हो, तर असर कहाँ पर्नेछ? मनमा पर्नेछ। भन्छ 2 in 1 हुँदो रहेछ योगमा। योगमा 1 in 1 होइन, अभ्यास गरेर शरीरलाई मात्र फाइदा होइन रहेछ योगमा, के पनि हुनेछ, सब शरीरको पनि फाइदा र सँगसँगै मनको पनि फाइदा, 2 in 1।
हजुर
त्यो कारणले व्यायाम ठिक छ, व्यायामसँग मात्र शरीरलाई मात्र सोच्ने हो भने व्यायाम ठिक छ। म भनेको शरीर मात्र होइन, शरीरभन्दा मेरो अर्को समस्या पनि आयो, मनको एकाग्रता, मनमा दुःख लाग्नु, तनाव हुनु, स्ट्रेस हुनु, टेन्सन, एन्जाइटी, सबै मनका समस्याहरू आए है भनेपछि मैले कसरी समाधान गर्ने? त्यो जिम हाउसले त गर्दैन। जिम हाउसले के गर्छ? शरीरलाई व्यायाम बनाउँछ, ठिक छ त्यो। अब शरीर र मनलाई एकसाथ गर्छु भन्न पऱ्यो भने 2 in 1 को कन्सेप्ट लगाउनु पऱ्यो। अब योगमा आउनु पऱ्यो, जसलाई हाम्रो नेपालको राष्ट्रिय झन्डा पनि त्यही नै हो, हठयोग, जहाँ सूर्य र चन्द्र अङ्कित झन्डा जुन छ त्यो हाम्रो हठयोग भनेको छ। शरीरमा काम गर्दा गर्दै त्यसको असर मनमा पर्छ भन्दाखेरि यो अलि एडभान्स भयो, जिमभन्दा धेरै गुणा यो एडभान्स भयो। किन भन्दाखेरि जिम गर्दा गर्दै, एक्सर्साइज गर्दा गर्दै के पनि हुँदैछ यसमा, मनको पनि अभ्यास हुनेछ। यो बेसिक योगको एकदमै प्राइमरी प्र्याक्टिस यो हो।
हजुर
अब 2 in 1, 3 in 1 यसमा थप्दै जान मिल्यो होइन, अरू योगमा अरू यसमा थप्दै जान्छौँ। अहिले यतिलाई बुझ्नु होला, व्यायाम भनेको शरीरलाई रहेछ, योग भनेको बेसिक पहिलो योग भनेको शरीरको एक्सर्साइज गर्दा गर्दै त्यही समयमा 1 घन्टा कि एक एक्सर्साइज गर्ने हो, त्यो समयमा मनलाई पनि प्रभाव पार्न सकिँदैछ भन्दा 2 in 1 फाइदा रहेछ नि।
हजुर
यो त टिभी हेरे जस्तो भयो, रेडियो सुन्दा 1 in 1 थियो, यो त टिभी हेरेर त सुन्न पनि पाइने, हेर्न पनि पाइने, त्यो पनि बनेको मेड इन नेपाल।
हजुर।
त्यसैले यो योग उत्कृष्ट छ।
अनि गुरु हजुरलाई चाहिँ यो अहिलेको मार्केटमा चाहिँ धेरै योग गुरुहरू हुनुहुन्छ, अरू गुरुहरूभन्दा हजुर चाहिँ अलिकति फरक चाहिँ कुन विधामा र कुन सेक्टरको चाहिँ ज्ञान दिइराख्नु भएको छ? फरक चाहिँ त्यहाँनिर कहाँ चाहिँ फरक छ?
सबै गुरुले राम्रै गर्नुभएको छ, सबै गुरुको ज्ञान हो मान्छेलाई दुःखबाट मुक्त गर्ने, यो शारीरिक होस्, मानसिक होस्, भावनात्मक होस्, अध्यात्म होस्, सबैले आफ्नो ढङ्गबाट काम गर्नुभयो, सबैको एउटै छ, फरक छैन, विषयवस्तु एउटै हो, प्रेजेन्टेसनको कला फरक हुने भयो, अब ब्रान्डिङ छुट्टै हुने भयो, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर हो
तर मेरो विषय चाहिँ रह्यो तन्त्र योग, पञ्चाङ्ग योग, पाशुपत योग, नेपालको मौलिक परम्परा अनुसारको मेल खाने योग, जसमा 5वटा योग एकसाथ गर्न सकिन्छ है भन्ने कन्सेप्ट, जुन हाम्रो पशुपतिनाथको 5वटा विग्रह भएको अनुहार मूर्ति होइन, फेस भएको 5वटा शिवलिङ्गमा 5वटा अनुहार छ, त्यसमा चाहिँ सद्योजात, वामदेव, अघोर, तत्पुरुष, ईशान गरी 5 देवताहरू बस्नुभएको छ।
हजुर हजुर
एउटै शिवलिङ्गमा शिव एउटा नै हो, तर यसको विग्रह गर्दा कति भयो?
हजुर हजुर
5 भयो। त्यसै गरेर हामीसँग पनि पञ्चकोश छन्, अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय अनि आनन्दमय कोश भनेको देख्ने शरीर, शरीरभन्दा बाहिर प्राण शक्ति, मन, हामीभित्र भएको चक्रहरू र त्योभन्दा भित्र गएर आनन्द, गड, भगवान, शून्य या मोक्ष जे भनौँ, यी 5वटा कुरा छन्। यो 5वटा कुरालाई एकैसाथ हामीले अभ्यास गर्न सक्छौँ, यी अलग कुरा होइनन् है।
हजुर
शरीरको लागि गर्नलाई एउटा हठयोग जान्यो भने शरीरको आधार बनाएर भित्र जान सक्यो।
हजुर
शरीर त्यसपछि फेरि अष्टाङ्ग योगमा अलिकति इभल्भ भयो भने शरीर र मनलाई दुवैलाई भयो, त्यसमा पनि मन्त्र जोड्दै त्यहाँ चक्र जोड्दै यसरी के रहेछ भन्दा योग, तन्त्र योग भनेको चाहिँ नेपालको योग कस्तो रहेछ भन्दाखेरि गरेको एक्सर्साइज देखिने, तर त्यसको भित्रको प्राण, मन, अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय, आनन्दमय सबै कोषलाई यसले काम गर्न सक्ने।
हजुर
अहिलेको भनौँ न कम्प्युटर जस्तो, मोबाइल जस्तो, 20-30 वर्ष, 50 वर्ष, 40 वर्ष अगाडि देख्दाखेरि त्यो एउटा सानो रेडियो हो, रेडियोको साइजमा भेट्छौँ।
हजुर।
तर अब अहिले त त्यसमा टिभी पनि हेर्न मिल्ने, पत्याउने कि नपत्याउने त्यहाँ इन्टरनेट भन्ने कुरा हालिदिएपछि ग्लोबल कनेक्सन गर्न मिल्ने। अब अहिलेको मान्छेलाई मोबाइल दिएर इन्टरनेट नभएको मोबाइल दियो भने कसले चलाउँछ? त्यो मोबाइल चलाउँदैन। त्यसमा रेडियो एउटा सानो रेडियो मात्र दियो भने कसले समाउँछ? रेडियो समाउँदैन। टेक्नोलोजी यति विकास भइसक्यो कि एउटा मोबाइल लिँदाखेरि त्यसमा रेडियो, टेलिभिजन, इन्टरनेट सारा जोड्दाखेरि विश्वसँग हामी जोड्न सक्ने भयौँ। हो, नेपालको योग के रहेछ त? पाशुपति योग, तन्त्रयोग भनेको देख्दाखेरि त्यही भाँडो हो, त्यही आसन नै हो।
हजुर।
जस्तै गलेश्वर बाबाले पद्मासनमा बसेर बद्ध पद्मासन लगाउनु भयो र बस्नुभयो, ध्यान गर्नुभयो। उहाँले डायबिटिज घटाउनु गरेको होइन नि त्यो त, उहाँको डायबिटिज थिएन होला, स्ट्रेस म्यानेजमेन्ट हुन्छ यसले भनेर गर्नुभएको पनि होइन होला, त्योभन्दा पर हुनुहुन्थ्यो।
हजुर।
भन्दाखेरि देख्दा हामीले देख्दा एक्सर्साइज बुढा मान्छेले किन यस्तो यस्तो दुःख गरे होला जस्तो लाग्ने, तर उहाँले एक्सर्साइज होइन, के गर्नुभयो त? उहाँ ईश्वरसँग जोडिने ग्लोबल कनेक्सन। केद्वारा ग्लोबल कनेक्सन हुँदो रहेछ त? इन्टरनेटद्वारा। हामीले के भन्छौँ त्यसलाई? मन्त्र भन्छौँ। हो, त्यसरी यो योगमा जुन हामीले सिकाउन खोजिरहेका छौँ, दिन खोजिरहेका छौँ, यो चाहिँ पञ्चाङ्ग योग, पाँचवटा योगको सम्मिश्रण भयो, जसलाई पशुपतिनाथबाट आएको योग भयो।
हजुर।
भने अरू गुरुहरूमा के भेटिन्छ भन्दाखेरि एउटा योगको नि एउटा अङ्ग, जस्तै हठयोग सिकाउने ठाउँमा हठयोग सट्टामा आसन सिकाउने भन्दा एउटा अङ्ग त भयो, ठिक छ, त्यो नराम्रो केही पनि भएन, तर त्यसमा अरू इभल्भ गर्नुपर्ने कुराहरू छन्।
हजुर।
यही फरक भयो मैले सिकाउने र अरूमा फरक।
हजुर। गुरु, अहिले चाहिँ हाम्रो नेपाली समुदायमा प्राय गरेर चाहिँ नयाँ पुस्ताहरूमा धर्म संस्कृति र रीतिरिवाजहरूको चाहिँ बिस्तारै रूपमा चाहिँ घट्दो क्रममा चाहिँ अहिले वर्तमान परिप्रेक्ष्यमा त्यो देखिरहेको छ। अब यो चाहिँ एउटा हजुर एउटा धार्मिक आध्यात्मिक अब योग गुरुका हिसाबले नाताले यो चाहिँ यो अहिलेको चाहिँ रीतिरिवाज सांस्कृतिक नयाँ पुस्तामा कसरी चाहिँ नयाँ पुस्तालाई चाहिँ इन्भल्भ गराउने अथवा चाहिँ उहाँहरूलाई नलेज दिने भन्ने विषयमा चाहिँ को कसको भूमिका कसरी रहन सकेला भन्ने हजुरको अनुभव छ, हजुरले के सक्नुपर्छ?
हजुर, एकदम सही प्रश्न। अब नयाँ पिँढीको ल्याङ्ग्वेज, अन्डरस्ट्यान्डिङ अफ कन्सियसनेस सबै फरक भयो। उनीहरूको भाषा, अब अहिले विश्व भाषा भनेको इङ्ग्लिस भाषा। यदि इङ्ग्लिस भाषामा इङ्ग्लिस भाषाको आफ्नो टर्म्सहरू हुनुभयो, जस्तै पानी भन्दाखेरि अब वाटर भन्नु पऱ्यो, त्यसलाई अप पानी जल भनेर भएन। अब कि एउटा भाषा पनि हामीले जान्नु पऱ्यो। र अनि अध्यात्ममा प्रयोग गरेको भाषाहरू चाहिँ नि एउटा लेभलको छन्, अब अहिले खोजेको मान्छेले अर्को लेभलको भाषा, जस्तै पानीलाई अहिले भनिहालेँ, यसको फ्रिक्वेन्सी के त, यसको कम्पोनेन्ट्स के, एलिमेन्ट्स के, फ्रिक्वेन्सी के, भाइब्रेसन कस्तो हुन्छ, यसको इलेक्ट्रोन्स, वाटरमा भएको इलेक्ट्रोन्सको प्रोपर्टी के हो भन्यो भने त्यो साइन्ससँग रिलेट गर्यो होइन।
हजुर। हजुर।
पानीमा भएको मलिकुल्स, इलेक्ट्रोन्स, त्यसको इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनको बारेमा भन्यो भने ओ साइन्टिफिक भयो।
हजुर।
तर त्यही कुरालाई पानीमा चाहिँ पानीको तरङ्ग चाहिँ वृत्ताकार, पानीलाई जल देवता विष्णु भगवान्सँग जोड्दाखेरि त्यो धार्मिक भयो।
हजुर।
अब के चाहियो त भन्दाखेरि पहिला पूर्वकालमा पनि के गरेको थियो, त्यही पानीकै विश्लेषण गरेको, पानीको स्वाद, पानीको फ्रिक्वेन्सी, पानीको रङ, पानीको टेस्ट होइन, पानीको वेभ्स मुभमेन्ट, अनि पानी कसरी भाइब्रेट गर्छ त भन्ने कुरा सबै रिसर्च गरेर पत्ता लगाइसकेको कुरा हो।
हजुर।
तर के फरक पर्यो भन्दाखेरि त्यो भाषा, त्यो शैली, त्यो टर्म्स, टेक्नोलोजीहरूको अध्ययन भएन।
हजुर।
अब हामीले के गर्यो भने हुन्छ भन्दाखेरि त्यो साइन्स हामीले भन्छ भएको साइन्स साइन्स नै हो, फिजिक्स साइन्स नै हो, केमिस्ट्री साइन्स नै हो। अब के गर्नु पर्यो, त्यो भाषालाई हामीसँग भएको संस्कृतमा भएको भाषालाई अब टर्म्स चेन्ज गर्नु पर्यो र साइन्सको भाषामा भन्नु पर्यो।
हजुर।
जस्तो उदाहरणको लागि पाँचवटा तत्त्वबाट हामीले करेन्ट निकाल्न सक्छौँ भनेर फिजिक्सले प्रुफ गर्यो।
हजुर।
जस्तै ग्राभिटीबाट, हाइड्रो पावर भनेर पानीबाट बिजुली निस्कियो, सोलर पावर भनेर बिजुलीबाट बत्तीबाट निस्कियो सूर्यबाट, विन्ड मिल भनेर हावाबाट पनि करेन्ट निस्कियो, र न्युक्लियर फोर्स भनेर स्पेसबाट पनि करेन्ट निस्कियो।
हजुर।
यी पाँचवटाबाट करेन्ट निकाल्न सकिँदो रहेछ। करेन्ट चाहिँ केमा कन्भर्ट हुँदो रहेछ, एउटा लाइटमा कन्भर्ट हुँदो रहेछ, अनि कोठा उज्यालो हुँदो रहेछ, अनि हाम्रो जीवन सहज हुँदो रहेछ। यो फिजिक्सको रिसर्चबाट हामीले अहिले युज गरेको यही कुरा हामीले शरीरभित्र पनि त्यही छ।
हजुर।
शरीरमा physical, earth, water, fire, air and space component छ। त्यही कम्पोनेन्टलाई हामी गणेश, विष्णु, सूर्य, दुर्गा अनि शिव भन्यौँ। ती भगवान्लाई कसरी आह्वान गर्ने, कसरी एक्टिभेट गर्ने, एनर्जी कसरी सर्कुलेट गर्ने, त्यो एनर्जी कसरी चेतनामा परिणत गर्ने, लाइटमा कसरी कन्भर्ट गर्ने भन्ने कुरो पनि त्यो टेक्नोलोजी छ।
हजुर।
साइन्सले बाहिर गरेर देखायो, सबले देखे। अध्यात्ममा के छ त? यो भित्र गर्ने कुरो, मान्छेले एक्सपिरियन्स गर्ने कुरो। साइन्सले एक्सपेरिमेन्ट गरेर देखाइदियो भने यसमा के छ विषय? एक्सपिरियन्सको विषय छ। त्यसैले यो पनि साइन्स हो, यो एक्सपिरियन्स विषय हो भने साइन्स एक्सपेरिमेन्टको विषय। त्यसै टर्म्सहरूको मात्र अलिकति विभेद हो, त्यही कारण लिङ्क एउटा गरिदिनु पर्ने छ।
हजुर।
एउटा लिङ्क गऱ्यो भने अहिलेको मोडर्न केमिस्ट्री पढ्ने, फिजिक्स पढ्ने होइन, क्वान्टम फिजिक्स पढ्नेहरूले सबै सहिलेसँग बुझ्छन्। ब्रह्मा विष्णु रुद्र भन्नु सट्टा इलेक्ट्रोन प्रोटोन न्युट्रोन भने त काम बन्ने होला नि त। फेरि विष्णु भनेको घुम्ने चिज हो, इलेक्ट्रोन भयो, अनि प्रोटोन र neutron plus and minus Brahma र रुद्र, एउटाले क्रिएट गर्यो प्लस भयो, अर्को डिस्ट्र्याक्ट गर्यो माइनस भयो।
हजुर।
भनेपछि त संसार त ब्रह्मा विष्णु रुद्रमय नै रहेछ त। सबै कुरा त्यसको रिसर्च गरेको छ त होइन। ब्रह्मा हाम्रो शरीरमा कहाँ छ, विष्णु कहाँनिर बस्नु भएको छ, रुद्र कहाँ हुनुहुन्छ, त्यसलाई कसरी एक्टिभेट गर्ने, कम भयो भने के हुन्छ, बढी भयो भने के हुन्छ, सबै विधि छ। त्यति हो। अब इलेक्ट्रोन प्रोटोन न्युट्रोन भनेर भन्नु पर्यो।
हजुर। गुरु चाहिँ अहिले वर्तमान परिप्रेक्ष्यमा विश्व समुदायमा पर्ने गरेको मनको समस्या योगद्वारा कसरी समाधान गर्न सकिन्छ? एउटा हजुर एउटा योग गुरुका हिसाबले यसलाई कसरी समाधान गर्न सकिन्छ?
हजुर, एकदमै राम्रो प्रश्न। मनको डायग्नोसिस गर्नुभयो ऋषिले, मन एव मनुष्याणाम कारण बन्ध मोक्ष, mind is the cause of suffering and liberation, दुइटै हुनेछ।
हजुर। हजुर।
मनले अहिले हामीले मनको प्रयोग गर्न नजाने भएर यसलाई हामीले सफरिङतिर गयौँ हामी।
हजुर।
तर मनलाई राम्रोसँग प्रयोग गर्न जान्ने मान्छेले के गरायो त भन्दाखेरि मानवबाट महामानव भए, सिद्धार्थ गौतमबाट बुद्ध बने।
हजुर। हजुर।
भनेपछि एउटा मान्छे एउटा अति फुल्ली म्याच्योर्ड मान्छे पनि बन्न सक्दो रहेछ। कारण के त? मन। त्यो सुविधा जनावरमा छैन, त्यही कारण उनमा विदाउट माइन्ड, जनावर माइन्ड छैन, त्यो कारण उनीहरू पशु भए।
हो।
हामीसँग मन छ, त्यो मनलाई हामीले ट्रेनिङ दिएनौँ।
हो। हो।
जुनै पनि कुरालाई अभ्यास गरेन, साधेन भने जुनै पनि कुरा, घरमा कार किनेर राख्नु भएको छ, घरको कारमा युज गर्नु भएन, चलाउनु भएन भने त्यो कार पनि खियार लाएर जान्छ।
हो।
प्रयोगमा ल्याउनु त पर्यो नि।
हो।
मन भइसकेपछि कि जनावर हुनु पर्थ्यो, जनावर भयो भने समस्या थिएन, मनै छैन, अब आनन्दै भयो।
हो।
अब मन भइसकेपछि मनलाई कसरी सन्तुलन गर्ने, मनलाई के औषधि खुवाउने, के गर्दा मन सन्तुलन हुन्छ, मनको व्यायाम के हो, यसलाई कसरी पोजिटिभमा युज गर्ने भन्ने कुरै कहिले पनि भएन।
हजुर।
हामीले केमा विश्वास गऱ्यौँ भन्दा हामीसँग घर भयो भने, पैसा भयो भने, कार भयो भने, सम्पत्ति भयो भने, अनि पोस्ट मर्यादा, मान मर्यादा भयो भने हामी सुखी हुन्छौँ भन्यौँ। दौड्यौँ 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 दौड्यौँ, त्यो पायौँ। तर आखिर के रहेछ? मन एव मनुष्याणां कारण बन्ध मोक्ष, सफरिङको कारणै मन रहेछ।
हजुर।
मनलाई ट्रेनिङ गर्नुपर्छ भन्दाखेरि कसरी गर्ने? हामीले त राष्ट्रिय झन्डा नै योगको बोकेका छौँ नि।
हजुर।
के भन्नुभयो ऋषिहरूले भन्दाखेरि घिरण्डलले, स्वात्मारामले हठयोग लेख्नुभयो, भन्नुभयो त्यो मनलाई तिमीले शरीरबाट कन्ट्रोल गर्न सक्छौ है भन्नुभयो।
हजुर। हो।
चले वाते चले चित्त निश्चलम निश्चलम भवेत्। यदि तिम्रो श्वास चाँचण चल्छ भने मनमा तरङ्ग आउँछ, मन एक्स्ट्रोभर्ट हुन्छ, मनमा धेरै चिन्ता आउँछ।
हो।
भन्दाखेरि मनलाई कसरी कन्ट्रोल गर्ने त्यो थाहै छैन, कसरी गर्ने।
हो।
साइकोलोजिस्टले सकेनन्, साइकियाट्रिस्ट छन्, यत्रो युनिभर्सिटी बनाएछ, विभाग छ, रोग बढ्दो क्रममा छ, मनप्रति विजय त प्राप्त हुन सकेको छैन।
हो। हजुर।
अनि सरल छ नि के रहेछ सबले गर्न सक्ने, यदि तिम्रो श्वासमा नियन्त्रण छ भने मन शान्त हुन्छ, शरीरमा स्थिरता छ भने मन शान्त हुन्छ, ढाड गर्दन शिर सिधासँग तिमीले बस्न सक्यौ भने स्ट्रेस लेभल कम हुन्छ।
हजुर।
भन्दाखेरि शरीरबाट मनमा प्रभाव पार्न सकिन्छ भन्ने विज्ञान एउटा दिनुभयो, जुन हामीले झन्डै बनाएर राख्यौँ, राष्ट्रिय झन्डा हठयोग भयो।
हजुर। हो।
होइन म मनबाट पनि सकिन्छ कि सकिँदैन भन्दाखेरि सकिन्छ, किन नसक्ने? मनद्वारा मनलाई नै कन्ट्रोल गर्न सकिन्छ। त्यो भने के हो? ध्यान, अवेरनेस, माइन्डफुलनेस, अवेरनेस, यसको प्रयासले पनि हुन्छ भने दोस्रो अर्को विधा छ कलेज लेभलका मान्छेले गर्न सक्ने भए।
हो।
स्कुल भनेको राष्ट्रिय झन्डा, कलेज भनेको मनद्वारा मनलाई म कन्ट्रोल गर्छु भने त्यो पनि विधि छ, सम्भव छ, तर रिजल्ट कम आउँछ किन सबले गर्न सक्दैन।
हो। हजुर। सक्दैन। हजुर।
अब त्योभन्दा म माथि जान्छु भन्यो भने अर्को एउटा उपाय छ, मजाको उपाय हो मन्त्र।
हजुर।
मन मन नै भइहाल्यो, त्र भनेको स्वतन्त्र, फ्री।
फेरि।
माइन्डलाई कसरी फ्री गर्ने भन्दा मन्त्रबाट। कसरी गर्ने त? ओम भन्ने।
हजुर।
मन्त्र भनेको ओम भयो, ओम नमः शिवाय भयो, या अनेकौँ मन्त्रहरू आफ्नो मन्त्र अनुसारको।
हो।
त्यो 10 मिनट तपाईँले ओम ओम भनेर जप्नुभयो भने के हुन्छ होला त? त्यो ओमको ध्वनि ब्रेनमा जाने भयो। पहिला धेरै किसिमको ब्रेनमा वेभ्स थियो, अब एउटै वेभ चल्न थाल्यो, ओम ध्वनि।
हो।
ओमले के गर्ने भयो? मनमा शान्त ल्याउने भयो। भन्दाखेरि सबैभन्दा सजिलो उपाय त मन्त्र यदि जप्ने हो भने हुँदो रहेछ। अब भगवान् पाउनुहुन्छ कि पाउनुहुन्न त्यो अलग विषय हो, धार्मिक हो कि होइन, त्यसले के असर गर्छ, साँच्चै भगवान् छन् त्यो विषय नै होइन, अलिक विषय हो, मनको विषय हो।
हजुर। हो। हो।
मनलाई कसरी शान्त राख्ने भन्दाखेरि एउटा ध्वनि लामो समय चलायो भने त्यही किसिमको ध्वनि ब्रेनमा बस्छ, त्यसले मनलाई शान्त गर्छ।
हजुर।
भन्दा तिनवटा सरल उपाय भए, शरीरबाट पनि सकिँदैछ, मनबाट पनि सकिँदैछ र ध्वनिबाट पनि सकिन्छ।
हजुर।
यो तिनवटा मध्येको छान्नु पर्दा सबैलाई हुने कमन चाहिँ कुन रहेछ त? शरीरबाट रहेछ। त्यही भएर गोरखनाथले यसलाई झन्डा बनाएर अनि पृथ्वीनारायण शाह मार्फत यसलाई संस्थागत गरेर नेपाल योगको भूमि हो, सबले तिमीले योग गर्नुपर्छ, शरीर र मनको सन्तुलन गर्नुपर्छ र सबैले सक्ने भनेको बाटो उपाय यही नै हो, त्यसैले सबले योगको अनुसरण गर भनेर दिएको झन्डा हो। त्यसैले हामीले राष्ट्रिय झन्डाको अनुसरण गर्नु पर्यो।
हस्। गुरु, अर्को कुरा चाहिँ जस्तो आध्यात्मको विकासमा लाग्नलाई कसरी चाहिँ हामीहरूले चाहिँ पहिलो कसरी चाहिँ त्यसमा चाहिँ विकास गर्न सकिन्छ? जस्तो पहिलो स्टेप के हुनसक्छ? जस्तो पूजा गर्ने हो कि अन्य किसिमका आराधनाहरू गर्ने हो कि कसरी चाहिँ त्यसको आध्यात्मको विकास त गर्ने, तर कसरी गर्ने भन्ने विषयलाई हजुरले स्पष्ट पारिदिनु।
हजुर, एकदमै। अब मैले अघि पनि भने अध्यात्म भनेको के विषय रहेछ? अनुभवजन्य विषयलाई अध्यात्म भन्ने हो।
हजुर।
धर्म भनेको के हो? एउटा विश्वाससम्म आएको अभ्यासलाई धर्मले के सिकाउँछ? विश्वास गर, यो भगवानको विश्वास गर, पूजा गर, क्रिया पनि छ, तर विशेष साधना भनेको अभ्यासको विश्वास।
हजुर।
अब विज्ञान भनेको के हो त? विज्ञान भनेको एक्सपेरिमेन्ट।
हो।
विज्ञानले के सिकायो? एक्सपेरिमेन्ट गर्न सिकायो, अनुभव गर्न सिकायो। सरी, के भन्न सिकायो साइन्सले? एक्सपेरिमेन्ट।
हो।
त्यहाँ बाहिर गएर एक्सपेरिमेन्ट गर्न सिकायो। भन्दाखेरि अध्यात्ममा चाहिने के रहेछ त? एक्सपिरियन्स, अनुभव गर्न सक्नु पर्यो।
हजुर।
अब कोही बाटो छ मनबाट अनुभव गर्ने, कोही बाटो छ प्राणबाट मन अनुभव गर्ने, कोही बाटो छ भगवान्कै अनुभव गर्ने।
हजुर।
त्यति सूक्ष्म कुरा हो भगवान् भनेको, सटल एनर्जी। जस इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन आइ भने त्यो भनेको ब्रह्मा, विष्णु, रुद्र। विष्णु भनेको के रहेछ त? इलेक्ट्रोन रहेछ। साइन्समा, केमिस्ट्रीमा मास्टर डिग्री गर्नेले पनि इलेक्ट्रोन्स देखेको हुन्छ कि हुँदैन त्यो शङ्काको विषय भयो।
हजुर।
पढेको हुन्छ, सबै कुरा ज्ञान हुन्छ, तर रियली इलेक्ट्रोन्स देखेको छ? इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनको सबै हेर्न सकेको छ त? सम्भवतः नसके पनि हुन सक्ला हाम्रो जस्तो देशमा है, विकसित देशमा त धेरै होला उनीहरूले होइन।
हो।
भन्दाखेरि इलेक्ट्रोन्स हामीले देख्न सक्छौँ त आँखाले? सक्दैनौँ।
हो।
इलेक्ट्रोन्स कहाँ छ? सबै अणु अणुमा इलेक्ट्रोन्स छ। भन्दाखेरि त्यति सूक्ष्म हामी छौँ त? छैनौँ।
हो।
भन्दाखेरि हामी विष्णुलाई देख्न सक्दैनौँ, हाम्रो क्षमताले भ्याउँदैन। त्यो साइन्स ल्याबले मात्रै देख्न सक्ने हो। या योगीहरू त्यस्तो योगी जो योगीले एकदम सूक्ष्मभन्दा सूक्ष्म कुरालाई नै फिल गर्न सक्छ।
हजुर।
अब यो दुईटामा कसले बढी फिल गर्न सक्छ भन्ने प्रसङ्गमा कसले गर्न सक्ला त? यो पुरुष या महिलाले? महिलाले एक्सपिरियन्स गर्न सक्छन्, जस्तै गन्ध आएको छ कि छैन भने थाहा पाउने, स्वाद कस्तो छ भने थाहा पाउने हो, महिलामा हुने हो। पुरुषको भन्दा महिलामा एक्सपिरियन्सको क्षमता बढी हुने रहेछ। अब कहाँबाट एक्सपिरियन्स गर्न सुरु गर्ने भन्ने प्रश्न तपाईँको, भगवान्बाट गर्ने कि मन्त्रबाट गर्ने, यहाँबाट गर्ने कि वहाँबाट गर्ने?
हजुर। हो।
सबभन्दा सजिलो भनेको शरीरबाट गर्ने।
हजुर।
किन शरीरको तपाईँलाई अनुभव छ भने योग सिकाउँदाखेरि भन्छ राइट ह्यान्ड अप भन्यो भने हामीले यतातिर राइट ह्यान्ड, मेरो त यो लेफ्ट ह्यान्ड हो, तपाईँहरूपट्टिबाट यो राइट ह्यान्ड साइड पर्छ।
हो। हो।
राइट ह्यान्ड अप भने मैले यसो गर्नुपर्छ, किनकि तपाईँलाई राइट ह्यान्ड भन्ने पनि थाहा भएन, यतापट्टि राइट ह्यान्ड छ भन्ने पनि थाहा भएन, भने त शरीरकै अनुभव छैन, मन उडेर कहाँ कहाँ पुगेको छ पाएको छ, मनकै अनुभव छैन भने अब सूक्ष्म भगवान्को ध्यान गर्छु भनेर त्यो एउटा कथा मात्र भन्नुभयो।
हो। हो। हो।
सिद्धान्त ठिक छ, भगवान्को ध्यान गर्नुपर्छ, भगवान् ध्यान गरे मुक्ति हुन्छ, सब कुरा ठिक छ, तर म त्यसमा योग्य छु कि छैन भन्ने प्रश्न हो।
हजुर। हो।
त्यसमा म योग्य छैन, म कहाँबाट सुरु गर्ने त मैले आफ्नो यात्रा भन्दाखेरि मैले आफ्नो शरीरको ख्याल गर्न सक्नु पर्यो।
हजुर।
कति खाँदा ठिक हुन्छ, कति पानी पिउँदा ठिक हुन्छ, कति सुत्दा ठिक हुन्छ, कति काम गर्दा ठिक हुन्छ, कति व्यायाम गर्दा ठिक हुन्छ या आसन गर्दा ठिक हुन्छ भने शरीरलाई आफूले जान्न थाल्यो भने त्यसको यात्रा अब पहिलो क्लास पास भयो, ऊ ABCD क ख लेख्न जान्ने भयो, शरीरलाई उसले सम्वर्धन गर्न सक्यो, हेरचाह गर्न जान्ने भयो।
हजुर।
अब त्यसपछि दोस्रो क्लासमा राख्छौँ, अब एबिसिडी जान्यो, अब एपिपिएलई एप्पल लेख भनेर सिकाउँछु भनेको शरीर त जान्यो, शरीरमा पनि यो एनर्जी छ, म्याग्नेटिक फिल्ड छ, जसको हो पञ्चप्राण, प्राण अपान समान उदान व्यान, यी पाँचवटा प्राण छन्, त्यसको फिल गर भनेर सिकाउन थाल्यो। बिस्तारै बिस्तारै त्यो क्लास पनि एक वर्ष लाग्ला, 6 महिना लाग्ला, ऊ पनि त्यो पनि पास हुन्छ।
हजुर।
अब त्यसपछि अर्को क्लासमा जाऊ है तिमी, थर्ड क्लासमा। अब यसमा चाहिँ तिमीलाई म वाक्य बनाउन सिकाउँछु या तिमीलाई अब मन के हो म सिकाउँछु है, मनको अनुभव गर्न सिकाउँछु भन्दाखेरि अर्को 2-3 वर्षपछि उसले मनको अभ्यास गर्न सक्छ।
हजुर।
यसरी स्टेप वाइज हामी जाने हो भने हामीले सूक्ष्म अभ्यास गर्न सक्ने भयौँ। नत्र भने एकैचोटि मास्टर डिग्रीमा गएर पस्ने, क ख पनि जानेको छैन, मास्टर डिग्रीले भन्छ यो क्लास राम्रो भन्छ, ब्याचलर फर्स्ट इयरले भन्छ यो क्लास राम्रो भन्छ, क्लास त राम्रो हो नि, कसले नराम्रो भनेको छ, तर म त्यसमा क्वालिफाइड छु कि छैन भने कसले भनिदिने?
हजुर।
अब मलाई थाहा भएन। अब सबै स्कुलले त्यही भन्छ, म कहाँ हो भन्छन्, म त एउटा खेलौना जस्तो भएँ त है, कता जाने कता जाने म कन्फ्युज भएँ।
हजुर।
अब गुरुले के गरिदिनु पर्थ्यो भन्दाखेरि तिमी ध्यान गर्ने हो भने कम्तीमा हठ योग गर है।
हजुर।
ध्यान गर्नुभन्दा पहिला यम नियम पालन छ कि छैन, अनि आसन प्राणायाम गरे मात्रै ध्यानमा आऊ भन्नुपर्ने। अब आसन प्राणायाम नै छैन केही पनि, सोझै ध्यानमा आऊ भनिदिनु भयो गुरुहरूले, किनकि उहाँहरूको त्यो पनि सङ्गठन चलाउनु पर्ने भयो, कहिले सर्टिफिकेट पनि छैन, तिमीले पास गर्यौ त आसन गर्न सक्छौ त, अब तिमी आधा घन्टा ध्यानमा बस्न सक्छौ त भन्ने प्रश्न पनि आउँदैन।
हजुर।
त्यो कारणले समाजमा अलिकति गाह्रो छ।
हजुर।
त्यो कारणले हामीलाई एउटा जस पशुपति योग, तन्त्र योग, पञ्चाङ्ग योग, पाँचवटै योगको एउटा सिस्टम जान्यो भने के सिकाउँछ भन्दाखेरि यसले कसरी अगाडि बढ्ने रहेछ त अध्यात्म मार्ग भन्ने सिकाउँछ। त्यसको पाँचवटा नजाने पहिला कम्तीमा एउटा जान्नुहोस्, त्यो हो हठ योग। हाम्रो राष्ट्रिय झन्डालाई बुझ्नुहोस्, के भन्न खोजेको रहेछ हठ योग भने के रहेछ त भन्ने कुरा बुझ्नुभयो भने तपाईँको एउटा आधार बन्छ, त्यसबाट बिस्तारो आफै अगाडि बढ्न सक्नुहुन्छ।
ठिक छ। हजुर अहिले यात्रामा निस्केर थुप्रो देशहरूको चाहिँ भ्रमण गरिसक्नुभयो। अहिले पछिल्लो समय अहिले चाहिँ फिनल्यान्डमा आइसक्नु भएको छ। फिनल्यान्डमा चाहिँ धर्म संस्कृतिको बारेमा जनमानसहरूको भाव कस्तो बुझ्नु भएको छ हजुरले?
हजुर, लगभग म 30 भन्दा बढी राष्ट्र भ्रमण गरेर कार्यक्रम गरिरहेको छु र विशेष अहिले फिनल्यान्डमा आउँदाखेरि घर छोडेको पनि लामो समय भएको छ हामीलाई।
हजुर। हजुर।
अब यहाँ पनि अब केही हदसम्म हामीले व्यवस्थित गऱ्यौँ आफ्नो जीवनलाई, एउटा फाउन्डेसन राम्रो बनाएका छौँ। अब चाहिँ मान्छेलाई मिस भएको छ मेरो कल्चर, मेरो संस्कृति, मेरो परम्परा, मेरो भाषा, मेरो सभ्यता।
हजुर।
अब त्यसपछि दोस्रो पिँढी यहाँ जन्मिए या नेपालबाट आएका साना नानीहरूलाई अब त्यो कुरामा कल्चरल ग्याप भयो। यो विज्ञान हो, यो राम्रो छ भन्ने कुरो माथिल्लो पिँढीलाई थाहा भयो, तल्लो पिँढीलाई अब कसरी दिने भन्ने चिन्ता। त्यो कारण एक किसिमको चाहना छ, यसले के गर्नु पर्यो, संरक्षण गर्नु पर्यो भने, तर कतार गर्ने, कसरी गर्ने, केबाट गर्ने भन्ने कुरा एउटा मेलो पाइएको छैन।
हजुर।
त्यो स्थिति देखेको छु। एउटा फिलोसफिकली सबै कन्भिन्स हुनुहुन्छ कि अध्यात्म चाहिन्छ, धर्म चाहिन्छ। अब त्यसको सुरुवात कहाँबाट गर्ने हो त भन्दाखेरि शरीर माध्यम खलु धर्म साधनम, सबैलाई काम लाग्ने शरीरलाई कसरी व्यवस्थापन गर्ने भन्ने विज्ञान, योगमय विज्ञान हामीले सिकाउन सक्यौँ भने अनि त्यहाँबाट अनि पहिलो स्टेप सुरु भयो। अनि त्यसपछि ध्यानमा जाने, मन्त्रमा जाने, साधनामा जाने, त्यो गए पनि ठिक छ, नगए पनि कम्तीमा शरीर र मनको व्यवस्थापन गर्न सक्यो भने तिमी अब आफ्नो भोग गर, आनन्द लिऊ, पैसा कमाऊ, रमाऊ भन्न सक्यो।
हजुर।
अब त त्यो कल्चर भएन भने त समस्या के भयो भन्दाखेरि पैसा त कमाउन सक्ने भयौँ किनकि सम्पन्न राष्ट्रमा छौँ हामी, तर समस्या त्यो भोग गर्नलाई स्ट्रेस भयो, एन्जाइटी भयो, फोबिया छ होइन, शरीरमा रोग लाग्न थाल्यो, डिप्रेसन भयो, अब त्यो भोग गर्न पनि नसक्ने भइसक्यो स्थिति भन्दाखेरि सबैलाई चाहना छ, त्यसलाई म सम्मान गर्न चाहन्छु। चाहनाले मात्र हुँदैन, अब चाहनापछि दोस्रो काम के गर्नु पर्यो, क्रिया गर्नु पर्यो, अभ्यास गर्नु पर्यो, जीवनमा उतार्न पर्यो।
हजुर।
अब यहाँहरूले सबैले आफ्नो घरमा एउटा किसिमको माहौल बनाउनु भयो भने अब यसै हामी जस्तो व्यक्तिहरू लगायत अरू गुरुहरूले पनि यो ठाउँलाई सदुपयोग गरेर ज्ञान दिन सक्छौँ।
हजुर।
फर्टाइल छ, ल्यान्ड is very fertile.
हजुरको चाहिँ विश्व यात्रामा हजुर निस्कनु भएको छ। यो विश्व यात्राको चाहिँ लक्ष्य चाहिँ के हो खास गरी गुरु?
हजुर, योगको जन्मभूमि नेपाल कहाँबाट प्रचार भयो?
हजुर।
Definitely it's from India, no doubt होइन, इन्डियाबाट यसको प्रचार प्रसार भयो।
हो।
130 वर्ष अगाडि स्वामी विवेकानन्द सिकागोमा आएर पहिले जज बोल्नुभयो पहिलोपटक, अनि योगको प्रचार त्यहाँबाट सुरु मानिन्छ।
हजुर।
आधुनिक इतिहास रच्ने व्यक्ति स्वामी विवेकानन्द, यी सबै युनिभर्सिटीहरू, सबै लेखहरू, सारा कुरा अहिलेको डकुमेन्टेसन भएको ठाउँ हो इन्डिया, हाम्रो पनि गुरुभूमि हो।
हजुर।
तर यसको इतिहास अझ हेर्ने हो भने कहाँबाट सुरु भयो भन्ने प्रश्न आउँदाखेरि प्रसङ्ग चाहिँ पशुपतिनाथसँग जोडिन्छ।
हजुर।
त्यहाँबाट योग सुरु भयो। कस्तो किसिमको योग थियो त त्यो बेला भन्दाखेरि त्यो बेला पञ्चाङ्ग थियो। हामी पञ्चायत, पाँच विकास क्षेत्र, पाञ्चायन भगवान, यी सब 5 5 5मा विकास गरेर बनाएको सिस्टम हाम्रो हैन। त्यसमा चाहिँ के 5 लिएपछि सबै हुन्छ, सबै शिवलिङ्ग डोलो हुन्छ भने नेपालको पशुपतिनाथको मन्दिरमा मात्र शिवलिङ्गको अनुहार चारतिर एउटा मासतिर गरेर 5वटा शिर भएको शिवलिङ्ग नेपालको मात्र।
हजुर।
भनेपछि 5 लिएपछि सबै कुरा आउने रहेछ। अनि यो कस्तो हुँदो रहेछ भन्दा 5वटै कुरालाई एकसाथ अभ्यास गर्न सकिँदो रहेछ भन्ने सिद्धान्त नेपालको रहेछ।
हजुर।
इन्क्लुसिभ, अहिले इन्क्लुसिभ भन्छ नि एउटा शब्द, समावेशी, समावेशी कार्यक्रम।
समावेश।
समावेशी कोही पनि छुट्नु त भएन नि। अब योग गरेको छ ध्यान छुट्यो है, ध्यान गरेको छ आसन छुट्यो है, आसन गरेको छ मन्त्र छुट्यो है, मन्त्र गरेको छ आसन छुट्यो है भन्दाखेरि एकले अर्कोको समावेशी नै भएन। समावेशी सिद्धान्त पशुपतिनाथबाट आउँछ। अब त्यो समावेशी सिद्धान्त अब विश्वमा पनि छैन।
हजुर।
सबैले आफआफ्नो एउटा सेक्टरको योग लिएको भएर मेरो अब योगको यात्रा चाहिँ नि मेरो यही भएर निस्केको छु कि योगको जननी भूमि नेपाल हो। त्यसको रुट साधना भनेको पञ्चाङ्ग योग हो। त्यो पञ्चाङ्ग योगको पहिला आफू अभ्यास गर्नु पर्यो। अभ्यास गरिसकेपछि त्यसलाई चाहिँ नि विकास गर्नु पर्यो र त्यो विज्ञान अन्तिममा चाहिँ नि त्यो विज्ञान चाहिँ नि ठुलो संस्थाले अरूले गर्ने कुरो होइन, त्यो हाम्रो सम्पत्ति हो, नेपालको सम्पत्ति हो, नेपाली योगीहरूले असम्म ल्याउनु भएको हो र नेपालले नै त्यसको संरक्षण गर्नु सक्नुपर्छ।
हजुर।
त्यो कारण त्यसलाई संरक्षण गर्नको लागि अब कम्तीमा एउटा एकाडेमिक रूपमा संस्थागत बनाएर त्यसको सम्मान मान्यता प्राप्त गरेर त्यसलाई शिक्षामा पनि ल्याएर, किनकि योग सिकाउँदाखेरि आसन मात्र सिकाएर प्राणायाम मात्र सिकाएर योग मैले जाने भनेर त भएन नि, त्यसमा सम्पूर्ण अङ्गहरू आउनु पर्यो। योगको दृष्टिले कस्तो छ त बुझ्न सक्नु पर्यो। योग एउटा मेडिकल डक्टरले कसरी हेर्छ त्यो उसको दृष्टिकोण हो। योगलाई एउटा साइकोलोजिस्टले कसरी हेर्छ उसको दृष्टिकोण हो। एउटा व्यापारीले योगलाई कसरी हेर्छ उसको दृष्टिकोण हो। एउटा फिटनेस क्लबले कसरी हेर्छ र गुगल यो लगायत विभिन्न ठुल्ठुला कम्पनीहरूले पनि योगलाई हेर्ने दृष्टिकोण छ उसको। त्यो योग गऱ्यो भने मेरो कम्पनीका मान्छेहरूको स्ट्रेस म्यानेजमेन्ट हुँदो रहेछ, मेरो कम्पनी अझ बढी प्रोडक्टिभ हुँदो रहेछ भनेर ऊ स्ट्रेस म्यानेजमेन्टको पक्षमा हेर्छ। व्यापारीले योग त धेरै ग्रोइङ इन्डस्ट्री हो, मैले योगमा लगानी गरेँ भने तिन चारवटा टिचर राखिदिएँ भने मेरो पनि बिजनेस बढ्दो रहेछ भनेर उसले त्यसरी हेर्ने भयो। सबै राम्रो छ, तर एउटा योगीले योगलाई हेर्ने तरिका छुट्टै छ नि त। त्यो हो पञ्चाङ्ग योग हो। त्यो शिक्षा चाहिँ कहाँ पाइन्छ त? कहीँ पनि पाइँदैन। पाउनुपर्ने ठाउँ कहाँ हो? नेपाल हो। हो, एउटा अमेरिकन एउटा योगीले भन्नुभएको थियो, US can consume thousands yogis but cannot produce single yogi at all भन्दै थिए। यसलाई हजारवटा सयौँ हजारौँ योगीलाई अमेरिकाले कन्ज्युम गर्न सक्छ, यहाँ जागिर दिन सक्छ, यहाँ काम मारा मार्छ, तर एउटा पनि योगी उत्पादन गर्न सक्दैन अमेरिकाले। योगी उत्पादन गर्ने ठाउँ कहाँ हो त? नेपाल हो। त्यो कारण मेरो सपना, मेरो चाहना भनेको पञ्चाङ्ग योग सिकाउने, तन्त्र योग सिकाउने, त्यसको संस्थागत गर्ने र नेपालमा उत्पादन गर्ने र नेपाली योगीहरू विश्व बजारमा गएर समावेशी योग, इन्क्लुसिभ योगको गुरु बन्दै, ज्ञान दिँदै, या आफ्नो देशमा बोलाउँदै, बाहिर गएर भ्रमण गर्दै, कार्यक्रम गर्दै एउटा गुरुको भूमि हो भनेर आफ्नो परिचय दिन सक्ने सामर्थ्य योगीहरू तयार गर्नु मेरो लक्ष्य भाव र अहिले यही इन्ट्रोडक्सनको रूपमा म आफै हिँडिरहेको छु।
हस्। हजुर एउटा आध्यात्मिक गुरु, योग गुरु भएको नाताले हाम्रो यो नेपाली समुदायलाई र नयाँ पुस्तालाई हजुरले के सन्देश दिन चाहनुहुन्छ?
दुईटा पक्ष जीवनमा छ, एउटा भौतिक विकास, एउटा आध्यात्मिक विकास।
हजुर। हो।
भौतिक विकास तपाईँको घर आयो, पैसा आयो, सुख आयो। व आध्यात्मिक विकासले तपाईँको शान्ति, आनन्द, खुसी, प्रेम आयो।
हजुर।
अब एउटा चरण तपाईँले पार गरिसक्नुभयो। नेपालीहरू यहाँ विदेशमा आएर पैसा कमाउनु पाए स्वर्गै पुगिन्छ भनेर लालालित हुनुहुन्छ होला धेरै।
हो।
तपाईँ आइसक्नु भइसकेको छ विदेशमा हुनेहरू।
हो।
अब एउटा पाटो तपाईँ लगभग लगभग देख्नु भइसक्यो तपाईँले।
हो।
अब अर्को पाटो के पाएन तपाईँले भन्दाखेरि, पाउनु भएको छैन भन्दाखेरि खुसी, आनन्द, सन्तोष, प्रेम यस्ता कुराहरू चाहिँ पाइएन।
हो।
हो, त्यो दुइटै पक्षलाई तपाईँले एड्रेस अहिलेबाट गर्नु भएन भने तपाईँले एक किसिमको क्राइसिस आउँछ।
हो।
नेपालमा कम्तीमा त्यो कुरा पाइन्छ है।
हो।
सामाजिक संरचना एक छ, चाडपर्व, तिथि, रीतिरिवाज, परम्परा छ, त्यहाँ भौतिक संरचना त्यति ठुलो नभए पनि आध्यात्मिक कुरा ठिक छ है।
हो।
त्यो कारण सन्तुलित छन् मान्छे त्यहाँ।
तर क्राइसिस चाहिँ नि यहाँ पश्चिममा धेरै ठुलो क्राइसिस आउँदैछ र आइरहेछ।
हजुर।
3 जना मध्ये 2 जना त मानसिक रोगी नै भइसक्यो। अब यो रिपोर्टबाट आएको कुरा 2030बाट पेन्डेमिकको लागि भनिसकेको छ, तयारी हुनु भनेर मानसिक रोगको एउटा बाढी नै आउँछ भन्दाखेरि हामी त्यसबाट अछुत हुन सक्दैनौँ।
हो। हो। हो।
त्यो कारणले त्यसलाई म्यानेजमेन्ट गर्ने हो भने एउटै उपाय हो, योगभन्दा दुनियाँमा अर्को उपाय नै छैन। योगलाई व्यायामको रूपमा नबुझिदिनु होला।
हजुर।
योग त समग्र आन्तरिक जीवनलाई सफल बनाउने विज्ञान हो, जुन चाहिँ पाशुपति हो, शिवबाट आएको विज्ञान हो।
हो।
यसलाई चाहिँ अहिलेबाट नै अलिकति गर्न सक्यो भने मैले देखेको सपना, मैले भन्न चाहेको त नयाँ पिँढीले योग साधना सिकाउन सक्नुपर्छ, उनीहरूले गर्नुपर्छ र उनीहरूको मानसिक क्षमता अरूको ह्रास भइरहेको छ, डिप्लिट भइरहेको छ भन्दा योग जान्ने मान्छेले खाना, भोजन, जीवनशैली, योग अभ्यास, ध्यान, प्राणायाम, मन्त्र यी सबै गरेर ब्रेनलाई एकदम एक्टिभेट गरेर यहाँको फिजिक्स, केमिस्ट्री, इन्जिनियरिङ पढेर 5 वर्षमा एउटा तयारी मान्छे बनायो भने त्यो मान्छेले जागिर खानालाई अप्लाई गर्छ नि कम्पनीमा, ठुलो कम्पनीमा हो, जसको योगको ब्याकग्राउन्ड छ, मेमोरी पावर राम्रो छ, स्ट्रेसबाट धेरै परक छ ऊ, त्यस्तो व्यक्तिलाई पहिलो उनीहरूले ग्राह्यता दिन्छन्।
हो। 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 हो।
अब अरूले भन्न यस्तो भन्न पर्यो हामीलाई, हामी नेपालीसँग त कहाँ सक्छौँ र, नेपाली त योग छ नि, उनको संस्कृति छ नि, उनको ब्याकग्राउन्डै दह्रो छ नि, उनीहरूको परम्परै राम्रो छ।
हो।
त्यो कारणले हामी फिनिस, हामी ब्रिटिस, हामी अमेरिकनले कहिले पनि नेपालीसँग कम्पिटिसन गर्न सक्दैनौँ है भन्ने कुरा हामीले जस्टिफाई गर्न सक्नुपर्छ कि हामीसँग त्यो दम छ, किनकि उनीहरू ओह्रालो लागिसके, हामीलाई अब ओह्रालो लाग्ने पोइन्टमा आएका छौँ।
हजुर। हो।
अब हामी ओह्रालो होइन, हामी दुर्गाको साधना गर्नु पर्यो। दुर्गा भनेको दुर्गति नाशिनी, प्रगति प्रगति, उन्नति उन्नति, सफलतै सफलता, शरीरमा स्वस्थता, मनमा शान्ति, अध्यात्ममा ऊर्जा, चेतनाको विस्तार, यो सबै सम्भव छ। यो नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ।
हजुर।
मेरो शुभकामना दुवै पक्षलाई सन्तुलित बनाएर जीवनलाई अझ समृद्धमय बनाउनु होला, अझ सुखी बनाउनु होला।
हाम्रो यत्र विशेष संवाद भयो। हजुरको एउटा व्यस्तता समयको बावजुद पनि हामीलाई एउटा समय उपलब्ध गराइदिनु भएकोमा हजुरलाई विशेष धन्यवाद।
हस्, धन्यवाद। यहाँले यसो मौका दिनुभयो, यसो दुई चार शब्द राख्न पाएँ। यहाँलाई कस्तो अनुभव भयो, जे छ यसको प्रतिक्रिया पनि दिनुहोला।
हस्, धन्यवाद। हस्।